छ।
ल मैले भन्नै परेन, मम्मीले भनिदिनु भयो।
हजुर, र गुड मर्निङदेखि भन्नु छ र होइन, अब बेलुका भइसक्यो।
अब बेलुका भइसक्यो। अनि अरू केही?
अनि अब धेरै थरी पकाउनु छ। हाम्रो त फेरि बर्थडे भइरहने भने गोलठुलो ह्याप्पी बर्थडे भइरहने भने खानु फेरि यस्तै हो।
अझ भोलि भान्जा पनि छ क्या।
फेरि यो कर्सामा फेरि रैमट 2 बजीसम्म हुन्छ। हजुर के गर्नु
हेर्नु न, उसको बर्थडे छ होइन होइन, आज दाइको बर्थडे हो नि त, मेरो बर्थडे मेरो बर्थडे भन्छ क्या।
यो त फेरि विवेकले उतापट्टिबाट लिएर होइन थानकोटबाट।
ल केक यता पनि छ, त्यहाँ पनि छ
हो। ह्याप्पी बर्थडे कविराज।
केक। त्यता भान्जीले ह्याप्पी बर्थडे कविराज भनिदिरहेको।
यहाँ बर्ड यहाँ चाहिँ केकमै त्यही लेखाएको छ। अब मैले केकको पढेको हो कि खोलेर।
ए ल ल, मेरो भाइको बर्थडे हो। तिम्रो बर्थडे भोलि हो, आज होइन। भान्जाहरू ठ्याक्कै आउनुभयो। विवेक भाइ कहाँ गएर आइसक्यो? कस्तो कत्रो टाइम ला? ल ठ्याक्कै हुन्छ। विवेक भाइ चाहिँ भान्जालाई फेरि बल किन्ने ल्याइदिएछ क्या अहिले।
मामाको बर्थडे
बल अझ छ यार त्यत्रो 5-6वटा।
बल किनेर लिँदा अरे, बल नकिने भए यहाँ घरै आउनु पाइँदैन।
कसले भान्जाले गरे? खानिदिनु हुँदैन। हेर्नु न क्या खाइरह न। बुझ्ने मान्छेलाई माया गरेर बुझेनन्, अब नबुझ्नेलाई माया गर्दा बुझ्छ कि के थाहा होइन। जे कुरा नि उल्टो हुन्छ नि। मान्छेलाई माया गरेर काम छैन, जिन्दगीमा माया गर्नु पर्ने भनेको आफूले आफूलाई नै हो क्या। दुनियाँलाई माया गरेर यो ल त गाइस, हजुर सबलाई मेरो च्यानलमा स्वागत छ। के गर्दै हुनुहुन्छ है? बेलुका बसिसक्यो, कति बज्यो? 5 बजिसक्यो। म एक्सर्साइज गरेर आएर भइसकेँ। ल हेर्छु न, खाजा खानु भइसक्यो होला है। आज कपिल दाईको बर्थडे छ क्या फेरि, हेर्छ न। कपिल दाईको बर्थडे आज, भान्जाको बर्थडे भोलि। अनि त्यसबाट मम्मीहरूले त्यहाँ बनाउनु सुरु गर्न आउनु भइसक्यो। आगसाग बाल्नु भइरहेको छ। विवेक भाइले चाहिँ भान्जीहरू त्यो सबैलाई बच्चाहरूलाई घुमाउनु लगेको छ क्या। अनि त्यसो भएर अहिले एकछिनमा त्यो पनि आउँछ, म हजुरलाई देखाउँछु। यहाँ चाहिँ अहिले मम्मीहरूले बनाउनको लागि सुरु गर्दै हुनुहुन्छ। उज्यालै भए पनि मान्छे धेरै छन्, बनाउनु पर्छ धेरै। के हो मम्मी होइन र? सुरु भइसक्यो हजुरको?
अब हुन लाग्यो। अब यो काटकुट
किन चाँडो सुरु गर्छ? ल
होइन, अब सबै कुरो काटकुट गर्नु पर्यो। धेरै थोक पकाउनु छ।
धेरै थोक पकाउनु छ है।
आज कविराज पोखरेलको बर्थडे छ।
ल मैले भन्नै परेन, मम्मीले भनिदिनु भयो।
हजुर, र गुड मर्निङदेखि भन्नु छ र होइन, अब बेलुका भइसक्यो।
अब बेलुका भइसक्यो। अनि अरू केही?
अनि अब धेरै थरी पकाउनु छ। हाम्रो त फेरि बर्थडे भइरहने भने गोलठुलो ह्याप्पी बर्थडे भइरहने भने खानु फेरि यस्तै हो।
अझ भोलि भान्जा पनि छ क्या।
फेरि यो कर्सामा फेरि रैमट 2 बजीसम्म हुन्छ। हजुर के गर्नु,
हाम्रो चाहिँ ठ्याक्कै ड्याडले ठिक्क गर्नुभएको छ क्या। यतापट्टि करेसा छोडेर चाहिँ घर यतापट्टि हो क्या हाम्रो।
हाम्रो बोक्देर आउँदै हुनुहुन्छ
अनि यतापट्टि ए भाउजूले पनि बोकेर ल्याउँदै हुनुहुन्छ। ल कपिललाई चाहिँ मेरो भाउजूको बुढा।
बुढा।
ल
उहाँ केक लिन जानु भनेको कहाँ बर्थडे बोयले केक बोकेर आउँछ
हाम्रो त
ल
भन्न लाग्यो।
सुक्रेट भएन, म उता गर्दा भेटेर आएको थिएँ, सँगै झऱ्यो हामी दुईजना। ल ढक्क बन्दैछ।
के त हजुर हो, अब के गर्नुहुन्छ, अब के गर्ने, हाम्रो त कोभिड सन्तान लाख हरामी छन्।
अँ मेरो म एउटा पोरो सन्तान लास्टहरू पनि छ नि। अब ठ्याक्कै विवेकले अहिले भान्जाहरू भाइहरू बहिनीहरू सबैलाई ल्याएको छ क्या उता खेलाउनलाई। अब विवेक भाइको पनि धेरै समय बाँकी छैन। अनि त्यसबाट बच्चाहरूलाई नि यसो घुमाएर ल्याउँछु भनेर चाहिँ लिएर गएको छ क्या। अब विवेक भाइ नि एकछिनमा फर्किन्छ, अनि त्यसो म हजुरहरूसँग भेट्छु। ओके ल त गाइस, हाम्रो चाहिँ उता सिटी पनि लागिसक्यो। पार्टी हो नि त आज पार्टी। मम्मीले बत्ती नै बालिसक्नु भन्नु हाम्रो तुलसी भगवान्लाई। मम्मी के पाक्यो? पुलाउ बनाऊ के हो? ए पुलाउ नि बनाउनु ला हो? ए ल ल ल,
हौ अनि अब यहाँ पढाउनुहरू चाहिँ गरिसक्यो
ए गरिसक्नु भयो। ए प्राउन खाउँ न त थोरै है, पापड नि छ।
पढाउनु अनि त्यहाँ झिके पापा नि छ, पापा नि झिकिसकेको छ।
ल प्राउन र पापड थोरै खान्छु म, भोक लाग्ला जस्तो भयो हिँडेर आएर त्यो यसो खान्छु नि त थोरै।
हौ अनि राजमा बसालेको छ।
अनि अझ अरू के बोल्छ त, अलिक ठुलो स्वर गर्छ त।
अनि पढाउनु फुलायो, पापड फुलायो, अनि राजमा पकाउनु लायौँ, आलु काउली, मासु, अचार, अनि पुलाउ।
पढाउन पढाउन। अनि अरू पुलाउ चाहिँ कहिले भन्यो? यो पुलाउ के गरेर हो?
पुलाउ अहिले राजमा हो।
ए राजमा बनाएर हो यो?
अलि मान्छे जम्मा भएको छैन, फेरि धेरै मान्छे थोरै छैनन् नि त।
धेरै छन् है। खोइ सानो रहेछ आएन, कहाँ कहाँ पुगेछन्?
बाहिर उनीहरू सिधै गएर के अरे सिभिल मल।
ए सिन्दुर
सिभिल महल तयार छन्, छन्, अब उनीहरू आउँदैछन्।
सिभिल मल भनेको सिन्दुर महल क्या मम्मीले भनेर हँसाउनुहुन्छ मेरो मम्मीले। दाइकीबाट चलाउने पारा त्यही हो, ती राखिदिनु म खान्छु, प्राउन नै हालिदिनु थोरै।
अनि के अरे अनि हामी यहाँ चाहिँ पकाउनु लाग्छौँ।
अनि ठुलो मम्मी, भाउजू अनि ठुलो आमा तिनजना हुनुहुन्छ।
अनि आमा
अनि बिन्ता भाउजू उता बनाउँदै हुनुहुन्छ। ल भन्छ अब बोल्छ ल, मैले हजुरलाई दि बोल्न बोल्छ ल।
अब हामी सबै कुरो तयार गर्छौँ। हजुरहरू पनि खानु होला, नजिक भए बोलाउँथ्यौँ, टाढा हुनुहुन्छ होइन, सबै हेरेर खुसी मान्नु होला, हामीलाई खुसी दिनु होला।
अँ टाढा हुनुहुन्छ। आहा ए ल ल ल ल, अब मम्मीले जे भन्नु चाहिँ मम्मीले बोल्नु भइहाल्यो। अब मलाई थोरै पापड प्राउनी छ भने होइन, प्राउनी थोरै हाल्नु ल।
पढाउनु छ, पढाउनु छ,
पापडी दुइटामा दिने धेरै पर्दैन, प्राउन छ पुरा हाल्नु।
होइन खाऊ न, केही छैन, खाऊ।
मेरो भाउजू आइसक्यो ल।
आज अभिराजको बर्थडे हो, खाऊ।
ल ल ल म खान्छु मम्मी ल।
भोलि भान्जा हो, भान्जाकोले टिका लाएर पैसा दिनुपर्ने हो।
भोलि अब भान्जाको पनि छ क्या बर्थडे। फेरि भान्जाको त टिका पोसिदिनु, दाइले त पोसिदिनु पर्दैन, भान्जा त टिका लाएर पोसिदिनु पऱ्यो नि त बर्थडे गरेपछि।
भान्जा भान्जी भने कुल हुन्, भान्जा भान्जी भने कुल हुन्, राम्रो गरेपछि हामीलाई राम्रो हुन्छ।
ल अँ अनि ए ल ल हस् मम्मी ल, धन्यवाद हजुरलाई।
धन्यवाद।
ल म त अब ठ्याक्कै मान्छेलाई दाना हालिदिन्छु। यसको नि को छ र यार, म बाइक खान्दिनँ यसलाई नि। म यसको आमा बाउ माछाको बहिनी हो क्या। जहिले पनि मैले मम्मीहरूलाई पनि भनेको छु कसले पनि दाना नहालिदिनु, म आफै जति ढिला भए पनि चाँडै पनि मै नै हालिदिन्छु दाना भने क्या। फेरि धेरै दाना खानिदिनु हुँदैन, मर्छ नि त। अनि त्यसबाट म आफैले नि उ गरेको क्या, ढिला भयो भने म हालिदिन्छु, चाँडै भने हेर्नु नि यहाँ क्या माथि आइसक्यो खानलाई। बिहान पनि मैले नै हाल्दिनँ, बेलुका पनि मैले हाल्दिनँ। अहिलेसम्म यस्तो नराम्रो भइरहेको छैन, यसलाई माया गरौँ न राम्रो भइहाल्छ कि के थाहा छैन। ल पहिला फिल्टर अफ गरौँ, लाइट अफ भएन, पहिला फिल्टर अफ गर्ने, अनि यसलाई ढक्क माथि उचाल्ने, अनि भित्र दाना छ, अनि यसलाई दाना हाल्ने, दाना। ल यिनीहरू खान्ला होला, हेर्नु न, देख्नु भएको छ कि भएको छैन है, कस्तो माथि आएर छ यहाँ हेर्नु न, यस मुखै आ गरिरहेको छ। अहिले भान्जा भएको म नै हाल्छु, म नै हाल्छु, माम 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 भन्छ क्या। उसले यो दानालाई श्रेयाले माम भन्छ क्या, त्यसलाई नि माम हालिदिनु भन्छ क्या। अनि त्यो भएर मैले यसलाई हालिदिएँ। हेर्दा खानिदिनु हुँदैन, हेर्नु न क्या खाइरहनु ल। बुझ्ने मान्छेलाई माया गरेर बुझेनन्, अब नबुझ्नेलाई माया गर्दा बुझ्छ कि के थाहा छैन, जे कुरा नि उल्टो हुन्छ नि। मान्छेलाई माया गरेर काम छैन, जिन्दगीमा माया गर्नु पर्ने भनेको आफूले आफूलाई नै हो क्या। दुनियाँलाई माया गरेर यो आस बास यो के काम जिन्दगीमा, त्यो आफै एक्लै खुसी हुने रमाउने हिँड्ने हो। दुनियाँले साथ देला सँगै हिँडौँला भन्न चाहिँ नसम्झिनु है, कसले पनि नसम्झिनु त्यस्तो। आफू जिन्दगीमा आफूभन्दा बढी कोही पनि हुँदैन, जन्मिने एक्लै हो, मर्ने पनि एक्लै हो क्या, कोही पनि हुँदैन साथमा। त्यसो भएर भन्न त मिल्दैन, जस्ट एफ एफएफ। अब ठ्याक्कै यो फिल्टर 5-10 मिनटपछि खोल्नुपर्छ क्या, खाना खान्छ थोरै 50 त गर्छ नि, फिल्टर ढक्क खोल्दैन। अझ माथि बाँकी छ दानाहरू हेर्नु न, ए हेर्छु न, अझ बाँकी छ क्या दाना, ल खाइरहेको छ यिनीहरू, हेर्छु त। गाइज हामी चाहिँ यो ठ्याक्कै भिडियो हेर्दै कपिललाई मेरो बर्थडे भयो, दादा ह्याप्पी बर्थडे हजुरलाई।
Thank you.
सबैजनाले भनिदिनुहोस् मेरो दादालाई ह्याप्पी बर्थडे भनेर। दादाको बर्थडे हो, हामी चाहिँ ठ्याक्कै छोरी अनि आन्टी अङ्कल अनि भान्जालाई कुटेर बसेँ क्या। भाइले घुमाउन लगेको थियो, अहिलेसम्म आएको छैन क्या, विशालले तलतिर होला, त्यो उता तलतिर।
विशाल कहाँ गयो त? कहाँ त
ल अनि माछा पनि मैले भने ओके दादा।
फोन गर्नु।
अनि त्यसपछि बिएक भाइ लिएर गएको थियो, अहिलेसम्म नै आएको छैन। कति बज्यो? 7:30 भइसक्यो। अब एकछिन कुर्छौ त्यो सामान। हामी चाहिँ टोली भन्छ यसलाई चाहिँ होइन,
एनाकोन्डा।
एनाकोन्डा एनाटोली भन्छ क्या। बबाल बोकिदिन्छ क्या जिमको सामान। हामी त्यही हेरेर बसेका दाजुभाइ दुईजना। हेर्नु न, उनीहरूले दुई हातले बोकिसकेको हुन्छ, उसले एक हातले बोकिदिन्छ। अनि हेर्नु त्यहाँ सक्नु आयो। ल हिटर ताप्दै हेरेर अब सबैजना एकछिन आउँछन् अनि हामी पार्टी हाम्रो ढक्क सुरु हुन्छ होइन त दादा, हो कि भन्छ त? ल जाम हेर्छु नि यो कति छ यार, उतापट्टि बाटोमा पनि जाम छ क्या।
म र कपिल चाहिँ ठ्याक्कै तल झरेको, भाइहरू जामै पऱ्यो होला नि, हिँडाएर ल्याउँ भन्न आएको, अँ गाडी नै छैन, जाम हेर्नु नि तलको बाटो बन्न लाग्छ। अनि त्यसो भएर यस्तो जाम भएर हो क्या यो। 10 बजे 5 बजीसम्म जाम हुन्छ होइन,
हुन्छ अब केही जाम।
10 बजे 5 बजीसम्म जाम हुन्थ्यो, त्यो जाम अहिले यहाँसम्म पुगेको छ क्या, खतरा। अनि हाम्रो राजदाई, ल राजदाईकोमा चिया खान आउनु। राजदाई जय के भोले रे?
जय भोले बाबा।
ल जय भोले बाबा, दादाको पसल यहाँ आइसक्यो, जाने नि त जाउँ। ल अब हामी घर जाँदैछौँ। यहाँसम्म आएको भाइहरू आएको छैन न अब खोइ। ल गाइज भान्जाहरू ठ्याक्कै आउनुभयो। विवेक भाइ कहाँ गएर आइसक्यो, कस्तो कत्रो टाइम ला? ल ठ्याक्कै हुन्छ।
गयो मामाको बर्थडे
विवेक भाइ चाहिँ भान्जालाई फेरि बल किन्ने ल्याइदिएछ क्या अहिले, बल अझ छ यार त्यत्रो 5-6वटा।
बल किनेर लिँदा अरे बल नकिने भए यहाँ घरै आउनु पाइँदैन।
कसले भान्जाले गरे?
बच्चाहरूले त
मेरो भाइ ल एकचोटि दियो नि त स्याभेज हान्न त, खोइ हाई भन्नु पऱ्यो, हल्लो के नबोल्ने झन् तँलाई भिडियोमा देखाइदिरहेको छु।
म त बच्चाहरूलाई त अब मेरो बच्चाहरूलाई त ज्ञानी नै बनाउँछु।
ल आयो हाम्रो ग्याङहरू आयो। ल बच्चाको उनीहरूलाई कुर्दा कुर्दै 9 बजिसक्यो क्या, उनीहरूलाई कुरेर बस्यो केक काट्नको लागि झन्। ल
उपिललाई के
ए आहा ए सरी, मैले त भाउजू भन्थाल्ने, मैले त भाउजू भन्थाल्ने कि, मैले त हजुर भनेर भन्थाल्ने क्या त्यहाँ।
भाउजू भनिरहनु भएको ल।
ठ्याक्कै म त लुगा फेर आउनु भएछ कि भनेर आहा भनेको त नानी पो रहेछ। सब पाकिसक्यो है,
ल म त्यसमा आज लुगा फेरेर आउनु पर्ने।
गइसक्यो गइसक्यो, दाइले फेर्नु भन्नु भनेछ, गइसक्यो फेरेर आइसक्यो। ल अब सबैजना आउनुभयो, अब चाहिँ केक काटिन्छ हामी। अनि मेरो काल भाइ फिल्डा काले कहाँ गएर आइस? यही टोलीहरूले गएर सबै रोक्यो हाम्रो बर्थडे।
पुरै बाटो ब्लक गरेर बोलाइदियो, दुईटा ऊ आयो।
के हो सुन होइन है, सुनभन्दा कम छैन, हराइमा डर छैन है।
हो 500 नै हो।
ओइ मेरो भाइ कहाँ गर,
म ड्यामेज गरेर आएको
कहाँ गर भन त,
सानोको मुख यत्रो भयो है।
कहाँ गर? ल अहिले मुखै ठोकाएछ के भयो यसलाई?
7 बजी आयो क्या। ल
यस्तो हिँड्ने पनि यस्तो ठ्याक्कै
मम्मीले
ठ्याक्कै भयो। सानो छोडिदेऊ न।
ओठमै घाउ भयो त्यसको, के गर्नु
थुतुनो ए ओ यो ओठ काट्यो के। Happy birthday to
thank you.
खुसी भएर न, उसको बर्थडे चाहिँ होइन होइन, आज दाइको बर्थडे हो नि त, मेरो बर्थडे मेरो बर्थडे भन्छ क्या।
यो चाहिँ फेरि विवेकले उतापट्टिबाट लिएर होइन थानकोटबाट।
ल केक यता पनि छ उता पनि छ,
अँ हो। ह्याप्पी बर्थडे कविराज।
केक त भान्जीले ह्याप्पी बर्थडे कविराज भनिदिरहेको।
यहाँ बर्डमै बर्ड यहाँ चाहिँ केक नै त्यही ल्याएको छ। अब मैले केकको पढेको हो कि खोलेर।
ए ल ल मेरो भाइको बर्थडे हो, तिम्रो बर्थडे भोलि हो, आज होइन। हेर्न ओठमा क्या ठोकेछ नि, अया भएको छ है।
यहाँ हेर त।
ल ठ्याक्कै बर्थडे सुरु हुँदैछ हाम्रो। अनि फ्यामिलीहरू अझ दिदीहरू आउनु भएकै छैन, हामी ठ्याक्कै बच्चाहरू होइन, अब केक चाहिँ काट्नु लाग्यो, बच्चाहरू नभएर चाहिँ कुरेर बसिरहेको छौँ हामी।
हेल्प गर्ने मान्छे भएन भन्छु न।
कहाँ?
अब काट्नु हुन्छ एकछिनमा, हेर्छ न कस्तो हिरो देखाएको छ मलाई भन्छ क्या।
यहाँ आऊ।
क्यामेराम्यान कता गए?
ए क्यामेराम्यान ल ठुला पनि फोटो हालिदिनु पऱ्यो रे, मेरो ठुला पनि फोटो हालिदिनु पऱ्यो, त्यो भएर कहाँ गयो क्यामेराम्यान रे। यसको हान्नुपर्छ कलियालाई पनि गोरो बनाएर हान्नुपर्छ है।
भाइको भाइको भोलि, भाइको भोलि ती बसिरह।
भाइको बर्थडे रे, ल बस, भाइको भोलि बर्थडे।
फेरि बस्नु न
फेरि आउन।
ऊ केक काट्नुपर्छ ल, ती बस ल, केक काट्ने अब ल।
भाइ, त्यहाँ बस।
बाल्नु पर्दैन भनेको बालेर हेर्छ नि। ल कविता पुग्नु पऱ्यो 39 होइन, अनि त्यो 39 वटा क्यान्डल त यहाँ छैन, त्यो भएर होइन दण्डी।
कहाँ
ए ठुला आमै, मैले अघि मम्मीलाई ठुला आमै भनिदिएर क्या, बोल्दा बोल्दै कुरा गरिरहेको थिएँ।
रहेछ यो एउटाको $1200
विवेक भाइ चाहिँ क्यामराम्यान है, ल विवेक भाइले हान्छ
ल
1250, $1200 भने
ठ्याक्कै सकेर ल केक पनि ठ्याक्कै बल्यो।
साँच्ची भने के भने किलोमिटर यहाँ त
अब कपिललाई बालिदिनु न, बाउ र छोरी। मेरो भाइले बरु बर्थडे भन्छ, मेरो भाइको नि भोलि बर्थडे छ नि।
एकछिन, हामीले सबै कुरा गर्यो तर हामीले चक्कु नै लिएर आएन, कसरी काट्ने?
ए ल जाऊ त बाबु, ल्याउ त जाऊ।
चक्कु लिएर हातले हानिदिन्छ नि त।
हान्दैन, चक्कु त्यो केकमै हाल्ने होइन,
चक्कु के हुन्थ्यो होला नि त।
दाइले के गर्नु नि दाइ, सबै हातै हानिदिने हो।
हातले हानिदिने है।
हातमा हान्छ ल, हात टक्क
सही हो सही हो, हातमै छ power.
ल 3 3 2 1 go.
ए यहीँ छ।
Go. Happy birthday to you, happy birthday to you, happy birthday dear Kapil Dai, happy birthday to you.
May God bless you.
ल पिल्लाई ल्याउन।
ल विश्वास आउनु बाँकी थियो, ठ्याक्कै सक्यो। ल
यसरी क्यान्डल
क्यान्डल अब झिक्दिनु भन्न खुसी भयो हेर्नु न। खाने खाने रे, के खाने श्रेयान? के खाने, के खाने भन त, के हो? ए बर्थडे खाने? ल ल बर्थडे खाने, बर्थडे रे मेरो भान्जाले भनेको। ठ्याक्कै कपिललाई काट्दै हुनुहुन्छ, सबैलाई बाँडिदिनुहुन्छ। बाँडिदिन्छु दादा, अब भोक पनि लागिसक्यो, अब पुलो खानु पऱ्यो नि होइन र? हजुर त खाना खानु भइसक्यो होला है। हामी त ठ्याक्कै 9:30 भयो, बल्ल केक काट्दैछौँ। अब ठ्याक्कै गएर पुलो खानुपर्छ। ठुलो आमाले ठ्याक्कै कपिललाई टिका लगाइदिनु भयो।
टिका लाउँदैछ नि त आमाको के
कपिलले के भन्छ भन्न, के हो भाइ आज मलाई कस्तो हिरो देखाएको छ हेर्दा न भने भनेर हुन्छ कपाल काटेको भएर।
यस्तो हो त, 30 कटेपछि चाहिँ घट्दै जान्छ अरे क्या, अब बढ्ने होइन क्या फेरि 30।
ए कसले सिकायो? कपिलले सिकाएको तँलाई नि?
होइन होइन, त्यो मैले थाहा पाएको कपिलसँग हिजो तपस्यामा बसेको थिएँ नि त म।
ए कपिलसँग तपस्यामा बसेको अरे।
हो
ल टक्क अब ओपिललाई हाम्रै दादाको बर्थडे हो क्या, नमनाउने भन्दा थियो मैले बिहेको भाइले ए मनाउनु पर्छ यार भनेर मनायो क्या बर्थडे।
ओपिल
हो कि भन्छ त
क्यामराम्यान हो नि त, क्यामराम्यान
क्यामराम्यान अब दाइ थियो, अब भाइ भयो। ल ए ल क्यामराम्यान मम्मीहरू छ नि।
ल क्यामराम्यान, प्रोफेसनल क्यामराम्यान। आम फोटो खिच्दा त पैसा दिनु पर्दैन, एउटा फोटो खिच्दा कहाँ पैसा दिनु पैसा।
ल श्रेयान भाइ यहाँ हेर त के खाने?
के खाने?
भाउजूले खाने गएन, खाना मात्रै हतार छ अरे के। ल कपिलले खानिदिरहनु भएको छ, ल खाइस खाइस। ल कपिल दाइले ठ्याक्कै टिका लगाइदिनु लाग्यो नि, ठ्याक्कै केक झम्ट्याउने भाउजूले भन्नुभयो तपाईँलाई खाना के छैन भन्नुभयो क्या।
पुग्यो त्यति नै।
कपिल दाइ बा, कपिल दाइ बल्ल त खत्रै हिरो देख्यो ल त, कसम अहिले चाहिँ खत्रै हाँसी देखाएको छ। त्यो नि खाइदिउँछ टिपेर।
यसलाई पुग्यो
यसलाई पनि दिन्छु न, खै मेरो काले भाइलाई कसले दिनु क्या हो, यसलाई दिन्न केक। ल ल ल साइन फेरि केक काट्ने चाहिँ साइन के फेरि एकछिन। कपिल दाइलाई जति फेरि पुग्दैन क्या कपिल दाइ
ओपिललाई यति राम्रो हुँदो रहेछ त। ओपिललाई त दिउँसभरि नै 4 वर्ष त कमै भयो त अन्त।
हेर्छु न, जति आएर पुग्दैन क्या कपिल दाइले।
ल के लगाइदिरहेको
क्या
खानै दलिदिउँ।
ठ्याक्कै खाने बेला भयो, हेर्नु के के पाक्यो पाक्यो ल हेर्छ त।
आयो हजुर, जानुभयो।
पुलो यता मासु कपिल दादा र ल कपिल दादा हेर्छ बर्थडे बोय, फर्स्टमै बर्थडे बोय, अनि बर्थडे बोयको बुवाहरू मम्मी ठुला मम्मी अनि कपिल दाईको वाइफ भाउजू बिन्ता भाउजू अनि बिहेको ड्याड।
खाएर आएको रे खाएर आउनु भयो अरे। साथीको रे
मैले सबैजना मान्छेको नाम लिइदिइहाल्छु ल, अब चिन्नुभयो होला नि। ल मलाई हालिदिनु भयो, ती राखिदिनु म खान्छु। ल अरू सबैजना यता पर्छन्, खानाभन्दा कोही पनि आउँदैन। खै ल अँध्यारो फेरि लाइट देखाउनु पऱ्यो नत्र लडिन्छ। ल ओ विवेक भाइ, ओ विशाल, ल सबजना खानलाई ढक्क। मेरो भाइ म हात धोएर आउँछु। ल यिनीहरूलाई जाऊ भने यिनीहरू सबैजना यहाँ चाहिँ एउटा क्यामराम्यान चाहिँ फेरि फोटो हान्दै हान्दै छ, यसको उसलाई चाहिँ फेरि आउनै पर्छ क्या हाम्रो।
अलि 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 के पापा हालेको
ल हेर्छ
अलि स्याड भयो क्या, अलि ह्याप्पीवाला हुनु पऱ्यो नि।
मेरो नयाँ सिक्री,
अँ
नयाँ लुक।
ल गाइज मैले ठ्याक्कै खाएर हिँडेँ। अब आन्टी भाउजू मम्मीहरू चाहिँ खाँदै हुनुहुन्छ, विवेक भाइले पनि खाँदैछ।
उता आज अलिक कम खाऊ त्यहाँ फेरि
अनि भाइ कम खाए फेरि थाहा छैन अहिले के हुन्छ,
तिमी फेरि
ससेज
यसलाई धेरै खानै दिनु हुँदैन के चिज नि अहिले।
मोमो, पिज्जा।
आमाले त थोरै खान्छ, म्युट गरेर है।
ए ल ल ल कान्छ ल ढक्क सबैजनाले खानुभयो।
आमाले थोरै खान्छ,
ल पुलो हेर्छ नि
म चाहिँ भाइ खाएको छ।
सबैले खाइसक्यो, अब मैले नि खाएँ, म चाहिँ सुत्छु। अब सबैजना के गर्छन् मलाई चाहिँ थाहा भएन। यो त पेट टन्न भयो, अघिदेखि वाइड भोक लागिरहेको थिएँ, अब टन्न खाएँ, अब सुत्दिन्छु। ल मेरो भान्जी र भान्जाले चाहिँ दाइले अँ काहीँ जानै देखाएन। म त ढक्क सुत्छु। हजुर नि खाना खानु भइसक्यो होला है, हाम्रो 10 बजे यार खाँदाखेरि यो। ल हेर्छ त 10 बजे अब टक्क सुत्छु अब म चाहिँ। Okay guys, good night, see you tomorrow, bye.